आगामी आर्थिक वर्षको बजेट भाषण सुन्न संसद पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले सांसद विदुषी राणासँग भने, मैले पनि गोल्ड स्टार लगाएको छु। सांसद राणा नेपालको प्रतिष्ठित जुत्ता ब्रान्ड गोल्ड स्टारकी प्रमुख हुन्। फागुन 21 को निर्वाचनमा रासोपाबाट उनी समानुपातिक सांसद बनिन्। त्यस यता पनि उनले गोल्ड स्टार जुत्तालाई देशभित्र र अन्तर्राष्ट्रिय बजारमा फरक तरिकाले ब्रान्डिङ तथा प्रवर्धन गरिरहेकी देखिन्छन्। यस्तोमा संसद भवनभित्र राणासँग हात मिलाउँदै गर्दा प्रधानमन्त्री बालेन्द्रले ठट्टाको शैलीमा आफ्नो जुत्तातर्फ इसारा गरे। गोल्ड स्टार जुत्ताकी प्रमुख विदुषी राणासँग हात मिलाए। त्यसपछि आफ्नो जुत्ता देखाएर भने, मैले नेपालकै प्रडक्ट लगाएको छु नि। केही समयदेखि सार्वजनिक कार्यक्रमहरूमा बालेन्द्रले लगाउने गरेको सेतो जुत्ताको सामाजिक सञ्जालमा निकै चर्चा चल्ने देखिन्छ। प्रधानमन्त्रीको जुत्ता ब्रान्डबारे अड्कलबाजी भइरहँदा बालेन्द्र आफैले आफूले लगाएको जुत्ता स्वदेशी उत्पादनकै भएको खुलाए। स्वदेशी उत्पादनको प्रवर्धनमा बालेनको यो सदाबहार शैली हो। नेपाली उत्पादन प्रयोग गरौं भन्ने भाष्यलाई व्यवहारमै उतारेर प्रधानमन्त्री स्वदेशी ब्रान्ड गोल्ड स्टार जुत्ता लगाएर संघीय संसदमा उपस्थित हुनुलाई धेरैले सकारात्मक रूपमा अर्थ्याए। त्यसपछि त के चाहियो र? कालो चस्मा र आफ्नै सिग्नेचर स्टाइलमा देखिने बालेनको खुट्टामा जब मेड इन नेपाल जुत्ता देखियो तब सामाजिक सञ्जालमा यसको चर्चा वात्तै चुलियो। विदुषी राणासँग कुराकानी गरेको अहिले भिडियो र तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। प्रधानमन्त्रीले लगाएको जुत्ता गोल्ड स्टारको नयाँ आर्क सिरिजको हो। उनले प्रधानमन्त्रीले नेपाली ब्रान्ड प्रवर्धन गरेकोमा आफू खुद आश्चर्यमा परेको बताइन्। प्रधानमन्त्रीले नै विदेशी महँगा ब्रान्ड छाडेर नेपालकै रैथाने जुत्तालाई प्राथमिकता दिनु आफैमा एउटा बलियो सन्देश भएको उनको टिप्पणी छ। हुन पनि अहिलेका युवा पुस्ता विदेशी र मल्टिनेसनल ब्रान्डका पछि हुरुक्क हुने ट्रेन्ड छ, तर युवाहरूले अत्यधिक फलो गर्ने पात्रका रूपमा प्रधानमन्त्री बालेन्द्रले सामान्य नेपालीले लगाउने गोल्ड स्टारलाई प्रवर्धन गरेपछि यसले मेड इन नेपालको गरिमालाई अर्को लेभलमा पुर्याइदिएको छ। बजारमा अहिले यसको माग बढेको छ। यसले गर्दा 3000 बढीलाई रोजगारी दिएको गोल्ड स्टारको प्रधानमन्त्रीको कारण व्यापार त बढ्यो नै, स्वदेशी ब्रान्डको प्रमोट समेत भयो। जबकि नेपालको कुनै पनि प्रधानमन्त्रीले गोल्ड स्टार जुत्ता लगाएको आफूलाई सम्झना नभएको सांसद राणा बताउँछिन्। 55 वर्षदेखि गोल्ड स्टारले जुत्ता उत्पादन गरिरहेको छ। माओवादी युद्धमा प्रयोग भएको भन्दै हामीले जुत्ता व्यापारमा असहजता भोग्यौं। भारतीय नोटबन्दी र नेपालको नाकाबन्दीका बेला पनि जुत्ता व्यापार खस्किएको थियो। प्रधानमन्त्रीले लगाएपछि नेपाली ब्रान्डले पहिचान पाउनेमा आशावादी छु, उनले भनिन्। प्रधानमन्त्री बालेन्द्रले गोल्ड स्टारको प्रमोट गरेको पछिल्लो पटक हो। त्यसअघि उनले थुप्रै स्वदेशी सामग्रीहरूको प्रमोट गरिसकेका छन्। त्यसको पछिल्लो बहुचर्चित उदाहरण बन्यो डीडीसी। केही दिन अघि बालेनले धाराशायी बन्दै गएको सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीका उत्पादनको प्रचार गरेपछि बजारमा माग बढेको छ। डीडीसीले दुध, दही, घिउ र पनिरको मूल्य वृद्धि गर्यो। विक्रेताहरूका अनुसार डीडीसीका उत्पादनको भाव 2 रुपैयाँदेखि 100 रुपैयाँसम्म बढाइएको छ। 150 रुपैयाँ प्रति लिटरमा बिक्री हुने दहीको मूल्य 160 रुपैयाँ पुगेको छ। 40 रुपैयाँमा पाइने 200 ग्राम दहीको मूल्य 45 रुपैयाँ पुगेको छ। आधा लिटर दहीको बट्टावाला मूल्य पहिले 80 रुपैयाँ थियो, अहिले बढेर 85 रुपैयाँ पुगेको छ। तर पनि क्रेताहरूले खोजी खोजी किन्ने गरेको बताइन्छ। प्रधानमन्त्री बालेन्द्रले केही दिन अघि फेसबुक मार्फत डीडीसीका उत्पादनको प्रचार गरेका थिए। याक चिजको प्याकेट लेभलमा राखेर उनले स्ट्याटस लेखेका छन्, से चिज, डीडीसीको चिज। त्यसपछि त दिनमा 100-150 किलो मात्रै चिज बेचेर सुस्ताइरहेको डीडीसीलाई अहिले चिज बेच्न भ्याइ नभ्याइ हुन थालिहाल्यो। 4300 सेयर भएको यो पोस्टमा 5,19,400ले लाइक गरेका छन् भने 49,800 कमेन्ट भएको छ। कमेन्टमा केहीले प्रधानमन्त्रीले निजी कम्पनीको विज्ञापन गरेको टिप्पणी गरेपछि उनले लेखेका छन्, डीडीसी is Nepal सरकारको ब्रो सिसहरू। त्यसपछि यसप्रति आकर्षण बढेर माग पनि बढेको डीडीसीका महाप्रबन्धक डाक्टर शरण कुमार पाण्डेले बताए। उनी भन्छन्, प्रधानमन्त्रीको पोस्टपछि 15 दिनमा 5000 किलोग्राम याक चिज बिक्री भयो। अहिले डीडीसीमा याक चिज स्टक छैन, बजारमा माग आएको आएछ। चिज बढाउन दुध सङ्कलन बढाइरहेका छौँ। उनका अनुसार संस्थानका दुग्धजन्य पदार्थको माग 50% हाराहारीमा बढ्यो। माग बढ्दा संस्थानलाई सामग्रीको मौजदात राख्न समेत धौधौ परिरहेको छ। प्रधानमन्त्रीज्यूले डीडीसीका उत्पादन प्रयोग गरेपछि बजारमा सकारात्मक सन्देश गएको छ। अहिले माग यति धेरै छ कि हामी उत्पादन क्षमता बढाउनु पर्ने दबावमा छौँ, महाप्रबन्धक पाण्डेले भने।
लेकाली र हिमाली क्षेत्रबाट आउने घिउ र चिजको माग अत्यधिक छ। डीडीसीका अन्य उत्पादनको माग पनि बढेको पाण्डे बताउँछन्। बजारमा माग बमोजिमको आपूर्ति सुनिश्चित गर्न उत्पादन प्लान्टहरूको क्षमता बढाउने काम भइरहेको छ। यसअघि डीडीसीको याक चिजको ठूलो विक्रेता मध्ये भाटभटेनी पनि थियो। जेएनजी आन्दोलनमा भाटभटेनी जलाइएपछि चिजको बिक्री सुस्ताएको पाण्डे बताउँछन्। विश्लेषकहरूको भनाइमा डीडीसीको बढेको चिज बिक्रीले अर्थतन्त्र उकास्न राजनीतिक नेतृत्वको नीति, योजना र भाषण मात्रै कामयाब हुने होइन। उनीहरूले आफ्नो व्यक्तिगत प्रयोग, पहिरन र सामाजिक सञ्जालका माध्यमबाट नेपाली उत्पादनलाई बजार दिलाउन सक्ने पुष्टि गरेको छ, जसको लागि प्रधानमन्त्री बालेन्द्रको फ्यान फलोइङले पनि काम गरिरहेको छ। त्यसो त यसअघि पनि काठमाडौँको मेयर हुँदा बालेनले नेपाली उत्पादन र रैथाने कला संस्कृतिलाई जोड दिएकै हुन्। अहिले प्रधानमन्त्रीको कुर्सीमा पुग्दा पनि उनको त्यो लोकल क्रेज बदलिएको छैन। बालुवाटारदेखि सिंहदरबारसम्म गोल्ड स्टारको यात्राले नेपाली उद्योगी र व्यवसायीहरूलाई पनि ठूलो हौसला मिलेको बजार विश्लेषकहरू बताउँछन्। 2079 सालको स्थानीय तहको चुनावको बेला लगाएको कालो चस्माले पनि विशेष चर्चा कमाएको थियो। सामाजिक सञ्जालमा मानिसहरूले चस्माको ब्रान्ड, मूल्य र उपलब्धताबारे खोजी गर्न थाले। चुनावी अभियानसँगै चस्मा पनि उनको पहिचानको एक हिस्सा बन्यो। मेयर बनेपछि पनि त्यो चर्चा रोकिएन। एउटा साधारण फेसन सामग्रीले राजनीतिक व्यक्तित्वसँग जोडिएर कसरी लोकप्रियता हासिल गर्न सक्छ भन्ने उदाहरण बनेको थियो त्यो चस्मा। अहिले त बालेन भनेकै कालो चस्मा जसरी पर्याय बनिरहेको छ। ब्रान्ड निर्माणमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। कलेज पढ्ने युवादेखि देश चलाउने प्रधानमन्त्रीसम्मको रोजाइमा परेपछि अब गोल्ड स्टार केवल जुत्ता मात्र रहेन, यो नेपाली आत्मनिर्भरता र स्वाभिमानको एउटा ब्रान्ड बन्यो। हुन त प्रधानमन्त्रीले कुनै औपचारिक विज्ञापन अभियान चलाएका होइनन्, न त उनले कुनै उत्पादनको व्यावसायिक दूतको भूमिका नै निर्वाह गरेका छन्। तर उनको लोकप्रियता, सार्वजनिक छवि र सामाजिक सञ्जालको पहुँचले उनले प्रयोग गर्ने वा समर्थन गर्ने वस्तुहरूलाई स्वतः चर्चामा ल्याउने गरेको छ। त्यसको गतिलो उदाहरण हो सेतो सर्ट र स्ट्रिप्ड ट्राउजर। गत वैशाख 26मा प्रधानमन्त्री बालेन्द्रले फेसबुक पेजमा तस्बिर राख्दै आफ्नो हुलिया प्रदर्शन गरेका के थिए, एकैछिनमा त्यस्तै खाले हजारौं तस्बिरहरूले सामाजिक सञ्जाल भरिए। त्यसपछि बजारमा त्यस्तै पोसाक खोज्न थाले। लगत्तै उनकै जस्तो पोसाकमा सजिएका तस्बिरहरूले सञ्जाल भरिन थाल्यो। पछिल्लो समय व्यवसाय प्रवर्धनको गतिलो डिजिटल प्लेटफर्म बनिरहेका टिकटक, रिल्स र इन्स्टाग्राममा उनले लगाएको स्ट्रिप्ड ट्राउजरको चर्चा चुलियो। ती सञ्जालहरूमा बालेन भाइरल ड्रेस भनेर हजारौं ह्यासट्याग बने। यसले व्यापारसँगै एउटा राजनीतिक नेतृत्वको प्रभाव पनि पुष्टि गरेको छ।